यो बैना चलचित्र चाहिँ हाम्रो भूपेन्द्र लिङ्गदेनज्यूले बनाउनु भएको र यसमा मैले एउटा भूमिका निभाएको छु। पहाडको गाउँको अनि हिरोइनको दाजुको रोल गरेको छु मैले। लगभग हामी सुटिङको दौरानमा 20 दिन जति बस्यो होला इलाममा। त्यतिखेर राम्रो भएको थियो। त्यो सम्झिँदाखेरि अहिले पनि मजा लाग्छ, रमाइलो लाग्छ। र बैना समग्रमा मैले चलचित्र हेरेँ, प्रिमियर सोमा हेर्दाखेरि अहिले नेपालीपन भएको चलचित्र जो अहिले चलचित्र बनिरहेछ पछिल्लो समयमा, त्यस्तै एउटा व्यावसायिक चलचित्र बनिएको छ। र अन्य कलाकारहरूले पनि राम्रो चाहिँ यसमा भूमिका निभाएको छ मैले हेरेअनुसार। र यस चलचित्रको एउटा सल्लाहकारको हैसियतले पनि म के भन्न चाहन्छु भने चलचित्र राम्रो बनिएको छ। दर्शकहरूलाई पनि एउटा नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। एउटा नेपाली चलचित्र राम्रो चल्यो भने एउटा चलचित्रभित्र भाषा, साहित्य, भूगोल, भेष सबै चाहिँ बसेको हुनाले नेपाली चलचित्र माया गरिदिनु भने भोलि नेपाली चलचित्र देश विदेश अझ राम्रो राम्रो चलचित्र बन्न सक्छ। र अन्त्यमा म यही भन्छु कि अब यही 11 गतेदेखि चलचित्र प्रदर्शन आउँदैछ। हलसम्म गइदिएर चाहिँ यस चलचित्रलाई हेरिदिनु भयो भने, कमेन्ट गरिदिनु भयो भने आगामी अर्को चलचित्रहरूमा फेरि त्यो कमी कमजोरीहरू हामी सुधार्न पाउँछौँ, कलाकारले, निर्देशकले, निर्माताले पनि। हवस् त, नमस्ते।
यतिखेर तपाईँको चलचित्र बैना आउँदैछ माघ 11 गतेदेखि, कतिको उत्साहित हुनुहुन्छ?
एकदमै खुसी लागेको छ। मेरो यो पहिलो मुभी पनि हो। फेरि पुरानै कलाकारहरूसँग मैले काम गर्ने मौका पाएको छु, त्यही भएर पनि मलाई एकदम खुसी छ।
कसरी अवसर जुर्यो यसमा अभिनय गर्ने चाहिँ यहाँलाई?
खास यो अवसर जुराउने काम चाहिँ हाम्रो डाइरेक्टर सर हुनुहुन्छ, उहाँ अहिले बाहिर हुनुहुन्छ होइन, उहाँले जुराउनु भएको हो। अनि त्यस्तै मेरो अङ्कल यो फिल्मको निर्माता हुनुहुन्छ, पछिबाट थाहा भयो अङ्कल हो भनेर चाहिँ होइन, पहिला चाहिँ थाहा थिएन जुन काम गर्नुभन्दा अगाडि चाहिँ। तर पनि मलाई यो नाम पनि एकदम मन परेको हो बैना होइन, अनि यसको स्क्रिप्टहरू राम्रो अनि टिम राम्रो भएको कारणले पनि मैले काम गरेँ।
यो पहिलो चलचित्र हो यहाँको होइन? अरू काम गरेको, पहिलादेखि काम गरिरहेको कलाकारहरूसँग काम गर्नुभएको छ, कतिको गाह्रो सजिलो, कतिको के भयो अनुभव सुनाउनु न।
मलाई त्यस्तो खासै त्यस्तो गाह्रो त केही पनि भएन होइन, उहाँहरू एक त पोख्त कलाकार हुनुहुन्छ होइन, आदरणीय दाईहरू सबै मभन्दा सिनियर कलाकारहरू हुनुहुन्छ। मैले त त्यो एउटा मौका पाउनु नै मेरो लागिको खुसीको कुरा हो होइन। मैले पनि प्रयास गरेको छु होइन, हेरौँ अब कस्तो हुन्छ। उहाँहरूको छेउमा त म नयाँ भएँ होइन, तर पनि उहाँहरूले मलाई नयाँ जस्तो फिल गराउनु भएन, त्यो नै मेरो खुसीको कुरा हो।
चलचित्रमा आउनु भएको छ, पहिलो चलचित्र लिएर माघ 11 गतेदेखि आउँदैछ। अब यसलाई कतिको कन्टिन्यू दिइरहेको छु जस्तो लागिरहेको छ? यसरी हेर्दाखेरि एकदम क्युट पनि हुनुहुन्छ, हाइट पनि छ होइन, एउटा नायिकामा हुनुपर्ने टोटल क्षमता छ होला। अभिनय पनि तपाईँको अब 11 गतेदेखि देखि नै हाल्छ नि, योभन्दा अगाडि गीत र ट्रेलर पनि आएको छ, त्यहाँ पनि राम्रो देखिएको छ। कन्टिन्यू दिनुहुन्छ कि के छ यसलाई?
अभियसली कन्टिन्यू नै दिन्छु भनेरै आएको हो होइन। म विगत यो क्षेत्रमा लागेको विगत 7-8 वर्ष नै हुन लाग्यो होइन। त्यो भनेको not a joke होइन, कोही मान्छे 1-2 वर्षमा पलायन हुन्छ भने 6-7 वर्ष भनेको not a joke होइन। यो समयसम्म म यहाँ छु भने म भोलिको दिनमा सायद पक्कै पनि कन्टिन्यू दिन्छु होला होइन, जस्तो लाग्छ।
ओके, चलचित्रमा यहाँको क्यारेक्टरको बारेमा केही खुलाइदिनु न।
मेरो खास चलचित्रको बारेमा क्यारेक्टरै पुरै चाहिँ नखोलाउँ किनभने होइन त्यो सस्पेन्स हुन्छ होइन। तर पनि एउटा सोसियल ड्रामा होइन, एउटा समाजमा घटेको घटना नै छ होइन। भन्छु कि म भयङ्करै त्यो मेरो मुभी चाहिँ अरू मुभीहरूभन्दा फरक चाहिँ भन्दिनँ होइन, तर कस्तो लाग्छ भने एउटा राम्रो सन्देशमूलक अनि एउटा राम्रो समाजमा घटिरहेको घटनामा आधारित भएरै बनाएको छ।
ओके, तपाईँको गीत र ट्रेलर त हेरिसक्नु भएको छ, अहिले यतिखेर रिलिज हुन लागेको छ, चलचित्रको बारेमा के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
सर्वप्रथम त म हाम्रो लागि दर्शक चाहिँ भगवान् हुन् होइन। उहाँहरूले हलसम्म एकचोटि गएर हामीलाई प्रतिक्रिया दिनुभयो भने हामी दिनुहुनेछ भनेर म आभारी छु होइन। दिनुहुन्छ होला सायद पक्कै पनि होइन, कस्तो हुन्छ, तर मन पराउनु हुन्छ भन्ने आशा चाहिँ लिएको छु।
Okay, thank you so much.
Thank you so much.
Sir, okay, बैना ल्याउन ढिलो गर्नुभएको हो कि?
ढिलो त होइन, यो छिटै ल्याएको।
11 गते रिलिज छ।
यो त्यस्तै विविध कारणले गर्दाखेरि
के छ बैनाले के भन्छ समग्रमा यसको विषयवस्तु
यो बैनाले तपाईँको कस्तो छ भने अब अरू साथीहरूले भन्ला, अरू साथीहरूले बनाउनेहरूले मेरो फिल्म यस्तो छ उस्तो छ। यो अनौठो फिल्म चाहिँ कुनै पनि हुँदैन है।
मेरो चाहिँ विचारमा कस्तो छ भने बैना तिनवटा केटाले एउटा केटीलाई कसले यसलाई चाहिँ हात पार्ने भन्ने खालको एउटा त्यो खालको छ एउटा कथावस्तु चाहिँ लभ स्टोरी होइन तपाईँको त्यसरी गरिरहेको छ। म मेरो फिल्म राम्रो छ भने भन्दिनँ, नराम्रो छ भने भन्दिनँ। म दर्शकले मन पराइदियो भने राम्रो हुन्छ, दर्शकले मन पराइदिएन भने राम्रो हुँदैन। म चाहिँ क्लियर बोल्ने मान्छे हो। मेरो फिल्म यस्तो हो, यहाँ हो, ऊ हो भनेर म भन्दिनँ।
राम्रो बनाउने कोसिस
राम्रो बनाउने कोसिस गरेको छु मैले होइन। डाइरेक्टरले पनि सबै टिमले चाहिँ हामीलाई राम्रै सहयोग गरेको छ होइन, राम्रो बनाउनु खोजेको छु। अब तपाईँको फिल्म राम्रो र नराम्रो त अब तपाईँको हलमा पुगेपछि 12 बजीको सोले बताउने हो। दर्शकहरू गइदियो भने राम्रो हुन्छ, हेरिदियो भने दर्शकहरूलाई एकचोटि हेर्नुहोस् मैले बनाएको बैना होइन। तपाईँको के छ भने पैसा खेरो जाँदैन। मान्छेले यो कहानी गरेर त्यो जुगौँ जुगसम्म चाहिँ ए यस्तो थियो यो फिल्मको कहानी भन्ने होइन, तर 2 घन्टा चाहिँ हेरे यस्तो हुँदैन भन्ने मलाई विश्वास छ। फिल्म राम्रो छ, एकचोटि हलमा गइदिनुहोस् भन्ने मेरो
दर्शक
दर्शक सामुन्ने मेरो अनुरोध छ होइन। यति नै हो। पैसा तिरेको खेर गएको अनुभव हुँदैन, यही।
भनिदिनुहोस् न के छ अब तपाईँ त हिजो आजको अब चलचित्रको सङ्गीतकार, राम्रो सङ्गीत गर्नुहुन्छ, तपाईँको गीतहरू धेरै सुन्न पाइन्छ चलचित्रमा पनि। के छ बैनाको गीतको सवालमा सर?
बैनाको गीत सङ्गीतहरू अब युट्युबमा आइसकेको छ। युट्युबमा श्रोता दर्शकहरूले रुचाइदिनु भएअनुसार चलचित्रको गीत सङ्गीत सफल भइसकेको छ जस्तो लाग्छ मलाई। अब जे होस् व्यावसायिक ढङ्गबाटै चलचित्र बैनाका गीत सङ्गीतहरू सिर्जना गरेको छु होइन। त्यो हिसाबले पनि गीत सङ्गीत, कथावस्तु, प्रस्तुतिकरण एउटा नयाँ टिम, एउटा निर्देशक अब धेरै चलचित्रमा मुख्य सहायक निर्देशन गर्दै आउनुभएको दिलप्रकाश एक्सो, उहाँ अहिले क्यानाडामा बस्नुहुन्छ। उहाँले पनि जस धेरै मिहिनेत गरेर बनाउनु भएको छ। मैले पनि त्यही अनुसार मेकिङ गर्नुभएको छ ताकि काठमाडौँको जम्बो टोली झापा, इलाम, धनकुटासम्म लगेर चाहिँ हजुरको रेडको प्रविधि पनि जहाँसम्म लाग्छ राम्रै क्यामेरा रेडबाटै छायाङ्कन गरेको चलचित्र हो। ठुलो टिम लगेर झापामा मसलमा राखेर छायाङ्कन गर्नुभएको हो दाइले चलचित्र। त्यो हिसाबले पनि चलचित्रका गीतहरूमा राम्रो राम्रो लोकेसनहरू छ। इलाम, धनकुटा, हजुरको तिनजुरे पनि छ होइन, लगायत त्यस्ता रमाइलो स्थानहरूमा छायाङ्कन गरिएको छ गीतलाई। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण प्याकेज एउटा टिपिकली नेपाली श्रोता दर्शकहरूलाई मनपर्ने एउटा चलचित्र बनेको छ। प्याकेज एउटा राम्रो छ बैनामा। अब 11 गतेबाट प्रदर्शनमा आउँदैछ। श्रोता दर्शकहरूले मन पराइदिनु हुनेछ भन्ने विश्वास लिएको छु। एउटा म सङ्गीतकारका हिसाबले गीत सङ्गीत जति नै मिठो बनेको छ त्यति नै चलचित्र पनि समग्रमा राम्रो बनेको छ भन्न चाहन्छु।